जनता बोले भने गलतसँग भइरहेको काम पनि सच्चिन्छ। यसको उदाहरण हो बसन्तपुर दरबार क्षेत्रमा महानगरपालिकाले चालेको कदम। काठमाडौँ महानगरपालिकाले यहाँ ढुङ्गा बिछ्याउने काम गरिरहेको थियो। पैदल यात्री हिँड्नका लागि बसन्तपुर दरबार क्षेत्रमा पहिला बिछ्याइएका ढुङ्गाहरू पुराना पनि भए, सँगसँगै नयाँ ठुला ढुङ्गाहरू बिछ्याउन महानगरपालिकाले यहाँ ठेक्का लगायो। तर काम यसै पनि ढिला भइरहेको थियो। त्यसमाथि महानगरपालिकाले यसमा सही ढङ्गले काम गरेन भन्ने स्थानीयहरूको भनाइ थियो। उनीहरूले यहाँ कंक्रिट प्रयोग गर्न थालिएपछि यो काम नै रोकिदिए। ढुङ्गा बिछ्याउने काममा कंक्रिट प्रयोग गर्नु हुँदैन भन्ने स्थानीयहरूको माग थियो। सँगै यहाँ पुराना ढुङ्गा उप्काएपछि पुराना ढुङ्गाभन्दा मुनि पिचको लेयर भेटियो, जुन हटाउनुपर्छ भन्ने स्थानीयको भनाइ थियो। काठमाडौँ महानगरपालिकाले अहिले त्यो पिच उप्काउने काम गरिरहेको छ। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, अहिले यहाँ पिच उप्काउनका लागि ड्रिलर मेसिन चलिरहेको छ। र त्यो पिच उप्काएपछि त्यसभन्दा मुनि इँटाको लेयर भेटिएको छ, जुन सहजै अनुमान गर्न सकिन्छ कि बसन्तपुर दरबार क्षेत्रमा यो पुरानो इँटा बिछ्याइएको ठाउँ हो। अर्थात् मान्छे हिँड्नका लागि विभिन्न दरबार क्षेत्रहरूमा पहिला इँटा बिछ्याउने गरिन्थ्यो, त्यो इँटा बिछ्याइएको लेयर समेत भेटिएको छ। अब महानगरपालिकाले त्यही पुरानो इँटाको लेयर माथि मात्रै ढुङ्गा बिछ्याउनेछ, अर्थात् यहाँ पानी रिचार्ज हुन सक्ने गरी नै ढुङ्गा बिछ्याइनेछ। काठमाडौँ महानगरपालिकाले पुरानो ढुङ्गा हटाएर नयाँ ढुङ्गा बिछ्याउँदा जुन गल्ती गरेको थियो त्यसलाई सच्याएको छ। स्थानीय र सम्पदा अभियन्ताहरूले विरोध गरेपछि काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले यहाँ आएर स्थलगत अनुगमन गरेकी थिइन्। उनको प्रतिबद्धता थियो कि महानगरपालिकाले यहाँ त्यो गल्ती गर्दैन र साँच्चीकै त्यो काम भएको पनि छ। शुभ नाम चाहिँ?
मेरो नाम राम रसिक गिरी।
कस्तो काम भइरहेको छ?
यहाँ ढिला सुस्ती भइरहेछ, एक वर्ष हुन लागिसक्यो यो भत्काएको, ढिला सुस्ती भइरहेछ। हामीलाई एकदम समस्या परेको छ, यही नै हो यो। र पहिला सिमेन्ट हालेर बनाएको थियो, अहिले धुलोमा त्यतिकै राख्ने बनाएको छ, पिच भत्काइरहेको छ। यहाँ चाहिँ नि सवारी साधनलाई निषेध गरिएको छ, दमकल र एम्बुलेन्स हिँड्नुपर्छ यहाँ। र यो धुलोमा ढुङ्गा राख्दाखेरिमा चाहिँ यो ढुङ्गा उक्किएर जान्छ। यो औँसीमा बनाएर पूर्णेमा भत्किने गरी बनाउने हो कि र यो खालि कमिसनको भरमा मात्रै यो चाहिँ नि सब ठेकेदारले मोटाउने मात्र हो कि, म यही नै भन्न चाहन्छु।
अब चाहिँ कसरी बनोस् भन्ने लागेको छ?
मलाई चाहिँ नि यो ढुङ्गा नसर्ने निश्चित मात्रामा राम्रो गरेर बनोस् भन्ने मेरो सोच चाहिँ छ। अब यो के हुन्छ समयले देखाउँछ यो।
बसन्तपुर दरबार क्षेत्र पुरातात्विक, ऐतिहासिक, धार्मिक र सांस्कृतिक हिसाबले निकै महत्त्वपूर्ण छ र यही क्षेत्रमा अहिले ढुङ्गा बिछ्याउने क्रममा सिमेन्टको प्रयोग भएपछि स्थानीयहरूले त्यसको विरोध गरेका थिए र काठमाडौँ महानगरपालिकाले यो विरोधको आवाजलाई तुरुन्तै सुनेको छ र त्यसलाई सच्याउने कदम चालेको छ।